हेलो साथीहरू नमस्कार। आज म तपाईहरुलाई एकदम मिठो भन्दा मिठो रान बनाउने रेसिपी लिएर आइरहेको छु, पुरै हेर्नुहोला। पहिलो यो छ 3.5 केजीको 4वटा रान, मेरो 7वटा रान छ अनि मेरो अर्को साइड छ 4 केजीको 3वटा रान। यसलाई चाहिँ पहिले सबै म्यारिनेसन गर्ने, बेसार, नुन, तेल, चिल्ली पाउडर लाएर अनि यो चाहिँ म्यारिनेसन गरिसकेपछि यसलाई चाहिँ पुरै रोस्ट गर्नुपर्छ।
गाइस, आज चाहिँ मैले यो रान चाहिँ यो चाहिँ
अब यसलाई चाहिँ हामी रोस्ट गर्ने तर्खरमा छौँ। पुरै रोस्ट गरेर चाहिँ यसलाई चाहिँ हामी पकाउँछौँ। हामीले दुई ठाउँमा गरिसकेको छौँ। यसलाई देख्न सक्नुहुनेछ यो चाहिँ कत्रो कत्रो पिस छ भनेर। यसलाई एकदम स्लो आगोमा चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। यसलाई यो रोस्ट गरिसकेपछि चाहिँ हामीले एक साइडमा यसको लागि चाहिँ ग्रेभी बनाउनु पर्छ। यसको लागि ग्रेभी बनाउनको लागि चाहिँ मैले तपाईँलाई सम्पूर्ण भिडियो लिएर आइरहेको छु। त्यो ग्रेभी कसरी बनाइन्छ अब म तपाईँलाई देखाउन गइरहेको छु है साथीहरू। यो चाहिँ अब एकछिन यत्तिकै छोडेर यसलाई रोस्ट एकछिनपछि गरौँला, त्योभन्दा अगाडि यसको ग्रेभी बनाउनतिर जाउँ। नर्मली तेल हाल्ने यसरी दुईतिर मैले बनाउनु गइरहेको छु, किनभने ठुल्ठुलो छ नि त, त्यही भएर दुईतिर बनाउने हो। मैले दुईवटा भाँडामा चाहिँ तेल हालेर यो लसुन, किनभने गार्लिक पेस्टमा र जिन्जर पेस्टमा बनाउने हो। मैले यसरी हालेको छु दुई दुई चम्चा दुई ठाउँमा। अनि मजाले यसलाई चाहिँ भुट्ने हो। यसलाई चाहिँ रातो गोल्डन कलरको बनाइसकेपछि यसमा जिन्जर पेस्ट पनि यसरी थप्ने हो। यसलाई पनि यसरी मजाले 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 यसलाई गोल्डन फ्राई गर्ने हो दुईटै ठाउँमा यसरी बनाइसकेपछि। अनि यो चाहिँ ओनियन हो होइन, ओनियन मैले हाफ कुक गरेर राखेको छु। ओनियन चप गरेर चाहिँ यसलाई पनि अब एकदम ब्राउन हुने गरी भुट्ने हो। मैले दुईतिरै लगाइसकेको छु। अब अर्कोतिर चाहिँ अब ओनियन लाउनै बाँकी छ। यो दुईतिरै बनाउनु पर्ने हुन्छ। एकैचोटि लाउनुभन्दा यसो 2-3 मिनट अगाडि पछाडि हो भने लाउँदाखेरि नडन्ने अवस्था हुन्छ। यसरी भुट्ने हो मजाले। त्यसपछि यसमा पनि यसरी ओनियन चाहिँ लाउने हो। हाफ डन गरेको छ, हाफ कुक डन भइसकेको चाहिँ लाउने। यसलाई पनि मजाले घुमाइ घुमाइ पकाउने हो, एकदम ब्राउन गर्ने। स्टार एनासिड 2-3वटा, अब सिनामन, अनि तपाईँले देख्नुभयो जिरा, त्यहाँपछि ब्ल्याक पेपर, ल्वाङ, अनि यो जावित्री, अनि यो सुकेको चिल्ली होइन, यसरी लाउने हो। अब यता पनि त्यस्तै गरी सबै चिजहरू लाउने हो। यसलाई पनि मजाले यसरी भुट्ने हो, रातो हुने गरी मग मग बास्ना आउनुपर्छ साथीहरू। यसरी गर्दाखेरि यसलाई पनि स्टार एनासिड सबै यसरी मैले सबै लगाएको छु। उता जे जे लगाएको छु यता नि त्यही त्यही सबै लगाइसकेको छु। अनि अब एउटै चिज दुई ठाउँमा पकाउँदाखेरि चाहिँ एउटै के अरे मसलाहरू त लाउनु पऱ्यो नि त, दुईतिर लाउने हो, एउटा पनि भुल्नु भएन मसलाहरू लाउँदाखेरि। यो मसलाले नै एकदम टेस्ट दिने हो मजाले। अनि यो भुट्नुमा चाहिँ तपाईँको डढायो भने मिठो भएन। नुन पनि हालिन्छ चट्ट लाएर, नुन नहालिकन त हुँदै हुँदैन। अनि टमाटर यत्तिको पाकिसकेपछि चाहिँ टमाटर हामीले हाल्ने हो। यो 2 लिटरको एउटामा अनि अर्कोमा पनि 2 लिटरको हाल्ने हो। दुइटैमा 2 लिटरको हालिसकेपछि यो पसटा पनि एउटामा फुल नहालिकन आधी हाल्ने हो। अब यो आधी चाहिँ अर्कोमा हामीले राख्ने हो। अनि यसलाई चाहिँ मसला यत्तिको हुने गरी भुट्दै गर्ने हो। अब यो भइसकेपछि चाहिँ हामीले अर्कोतिर पनि सेम टमाटर अनि पसटा भनेको नि टमाटरको एकदम मिहिन गरेर पिँधेको एकदम झोल जस्तो बनाएको हुन्छ पसटा, त्यो त्यसरी लाउने हो। पसटा भनेको अरू कुनै पनि होइन, टमाटरकै ग्रेभी जस्तो हो। अनि यसलाई पनि यसरी टमाटर एउटा फुल लाउने एक टिन, त्यहाँपछि अघि बाँकी भएको पसटाको आधी टिन त्यो सबै हालिदिने हो। अनि यसलाई पनि मजाले भुट्ने हो, पुरा रातो खरिने गरी भुट्नुपर्छ। यसरी भुट्दाखेरि चाहिँ तपाईँको मुनि डढ्नु भएन, अब एउटा हातले भिडियो गरेर एउटा हातले घुमाउँदाखेरि अलिक गाह्रो त गाह्रो हुन्छ, र पनि तपाईँहरूको लागि चाहिँ मैले यस्तो राम्रो भिडियो लिएर आएको छु। मन पऱ्यो भने हाम्रो जुन जुन सोसियल मिडियाबाट हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्ने ठाउँ छ भने पनि त्यो गरिदिनु होला। यसलाई मजाले यसरी आगोमा पकाइसकेपछि चाहिँ हामीले त्यो अघिको रानलाई चाहिँ, रान भनेको चाहिँ यो भेडाको खुट्टा पछाडिको खुट्टाको हुन्छ, ठुलो थाई हो। थाई भागलाई चाहिँ हामीले रोस्ट गर्ने, यतिखेर रोस्ट गर्दै गरे पनि भयो। यहाँ ग्रेभी बन्दै गर्छ, एक साइडमा रोस्ट गर्दै गर्दा पनि भयो, कि रोस्ट गरेर राखेर यसरी ग्रेभी बनाए पनि भयो। भिडियो अलिकति लामो हुनसक्छ साथीहरू। अब यत्तिको भइसकेको छ, यो ग्रेभी मजाले पाक्न पाक्न लागिसकेको छ। यसको ग्रेभी चाहिँ, ग्रेभी पाकिसकेपछि चाहिँ रोस्ट गरेको हाल्ने है साथीहरू। यसपछि चाहिँ अब गार्लिक वाटर, यो चाहिँ गार्लिक हो होइन, फ्रेस गार्लिकलाई कुटेर चाहिँ एक रात राखिन्छ। यो पानी चाहिँ पुरा छानेर चाहिँ पानी पानी गरेर चाहिँ निकालेर चाहिँ अब दुइटैमा भनौँ न, मैले नर्मली 3 लिटर जति हालेको छु, एउटामा 3 लिटर अर्कोमा 3 लिटर गरेर 6 लिटर गार्लिक वाटर हालेको छु। गार्लिक वाटरको टेस्टमा चाहिँ हामी रान बनाउँछौँ। यो सबै आफआफ्नो स्टाइल हुन्छ, यो चाहिँ हाम्रो स्टाइल, मेरो स्टाइल भनौँ। यसरी दुइटैमै गार्लिक वाटर हालेँ। अब यसलाई पनि मजाले भुट्ने हो, मजाले भुट्ने हो। यसलाई पनि पाकेर मिठो बास्ना आइन्जेलसम्म भुट्ने हो। यत्तिकै गऱ्यो भने चाहिँ काँचो लसुनको बास्ना आउँछ, त्यसैले मजाले उम्लाई उम्लाई एकदम ग्रेभी पनि बाक्लो बनाउने हो यतिखेर। यो चाहिँ मैले ल्याम्ब स्टक उमालेर राखेँ, किनभने यो ल्याम्ब स्टक हालिसकेपछि चाहिँ टेस्ट एकदम खरो मिठो बनाउँछ। ल्याम्ब स्टक भनेको चाहिँ लामको हड्डीको हो कि, हड्डीको 4 घन्टा उमालेर त्यसको चाहिँ झोल चाहिँ निकालेर राखिन्छ, त्यसको झोल चाहिँ लाउने हो। अब यो नर्मली हाम्रो रोस्ट गर्नेतिर लागिसकेका छौँ। एउटा ठुलो भाँडामा चाहिँ हामीले यसरी रोस्ट गरेका छौँ। रोस्ट गरिसकेपछि चाहिँ हामीले उता पाकिसकेको छ, अब हाम्रो ग्रेभी भइसकेको छ। ग्रेभीमा चाहिँ झ्यापका झ्याप लाउने हो, यसरी रोस्ट गर्नुपर्छ। ठुलो तावामा चाहिँ हालिदिएको छु एकैचोटि मैले। गाह्रो छ नि पकाउन, खाना मात्रै मिठो हुन्छ, खाना चाहिँ मिठो भइहाल्छ नि, बनाउनु त एकदम गाह्रो छ साथीहरू। अब झ्याप झ्याप यिनीहरूलाई चाहिँ हामीले तल झ्यामका झ्याम लाउने हो। यसरी भइसकेपछि एउटामा 3टा, जुन चाहिँ 4 केजीवाला चाहिँ एउटामा 3टा हो, अनि 3.5 केजीवाला चाहिँ एउटामा राख्ने हो। राखिसकेपछि चाहिँ यसलाई चाहिँ एकदम मिडियम फ्लेममा चाहिँ आगो लाएर बिस्तारै नर्मली यो पाक्नको लागि लाग्छ 2 घन्टा 2.5 घन्टा त्यतिसम्म चाहिँ हामीले त्यसरी पकाएको छौँ। पकाएर तपाईँहरूको सामु लिएर आइरहेको छौँ। मन पऱ्यो भने यो भिडियो लाइक गरिदिनु होला, साथीहरू सामु सेयर पनि गरिदिनु होला। अब कतिलाई त अब यस्तै खालको पकाएर खानु मन हुन्छ नि त, उहाँहरू सामु पनि पुऱ्याइदिनु होला यो भिडियो। भिडियो चाहिँ लामै छ साथीहरू, 5-10 मिनटकै छ, र पनि हेर्दै जानु होला। अब यत्तिको छ। अब यसलाई बिस्तारै पल्टाइ पल्टाइ एकदम सानो आगोमा छोपी छोपी पकाउने हो, एकदम छोपी छोपी पकाउने हो। यसलाई धेरै धेरै चलायो भने पनि यो टुट्ने फुट्ने हुन्छ पछि गएर पाक्दै गएपछि। यसलाई चाहिँ खास गरी चलाउनु होइन, सानो आगो मुनि डढ्न नदिने, तर स्लो आगोमा चाहिँ पाक्ने गरी गर्ने हो। आगो स्लो गरिसकेको छु। त्यसपछि बारम्बार मैले बिस्तारो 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 पल्टाउँदै पल्टाउँदै चलाएको छु। अब यो सुरु सुरुमा चाहिँ यो ठुलो पन्युले चाहिँ चलाएर गर्ने हो, तर अब हाफ डन कुक भइसकेपछि यो ठुलो पन्युले चलाउनु मिल्दैन कि, यो सबै तिखारेर मासु मासु निकाल्छ पाक्दै गएपछि। त्यसैले चाहिँ त्यो पन्यु पनि चेन्ज गर्नुपर्छ। भर्खर यति हुँदैछ साथीहरू। अब छोप्दै छोप्दै अब त्यो पुरै भिडियो त छोपेर कुरेको भिडियो त एकदम बोरिङ हुन्छ, त्यसैले मैले छोपिसकेपछि अब पाक्दै गर्दा गर्दै गर्दा होइन, समय जाँदै गर्दाखेरि 5-10 5-10 मिनटपछि अलिअलि अलिअलि भिडियो तपाईँहरू सामु चाहिँ देखाउँदै गएको छु। पुरै हेर्नु होला, मजाले गज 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 पाक्दैछ। यसरी अब त्यो चुल्लोमा नडुबेको कारण चाहिँ त्यो हाम्रो ग्रेभी चाहिँ माथि माथिबाट यसरी हालिदिँदै यसरी पल्टाउँदै गयो भने चाहिँ सबै मजाले पाक्छ। यो पनि मैले चेन्ज गरिसकेको छु। यतिखेर यसरी पल्टाउने। बल्ल बल्ल साथीहरू 2.5 घन्टापछि चाहिँ यो रान पाकिसकेको अवस्था छ। पाक्दाखेरि हेर्नुहोस्, यसो हेर्दाखेरि खाउँ खाउँ मन लाग्ने भएको छ साथीहरू। फुल पाकिसकेको छ। अब यसलाई चाहिँ हामी डेलिभरीको लागि चाहिँ पुरा प्याकिङ गरेर चाहिँ पठाउने सिस्टममा गर्ने पर्नेछ। हामी चाहिँ यसलाई अब प्याकिङ पनि गर्ने, कसरी गर्ने भन्ने कुरा तपाईँलाई म भिडियोमा देखाउने छु। साथीहरू, पाक्नु एकदम हेर्दाखेरि खाउँ खाउँ बास्ना हर हर मिठो आएछ। अब हामीले चाहिँ यस्तो कन्टेनरमा चाहिँ यसरी राखेर चाहिँ पुरा पठाउने भन्ने विचार गरेर 7वटामा चाहिँ 6वटा चाहिँ मेरो कन्टेनर भयो। एउटा नपुगेको कारणले एउटा अर्को सानो अलिक कुचुक्क परेकोमा हामीले हाल्ने निर्णय गरेका छौँ। यो सबै यसमा प्याकिङ हुन्छ। यहाँ टाँसेर चाहिँ यो निकाल्नलाई मिल्ने रहेछ। अब चाहिँ मैले बिस्तारै एउटा एउटा चाहिँ यसरी हाल्दै पुरै बिस्तारै बिस्तारैसँग। अब भिडियो चाहिँ अलि मैले फास्ट गरिदिएको छु, किनभने यो बिस्तारै बिस्तारै गर्दा गर्दै 1 घन्टै लाग्छ जस्तो छ। त्यही भएर मैले चाहिँ यसलाई अलिकति भिडियोलाई चाहिँ फास्ट बनाएर तपाईँलाई चाहिँ हेर्नको लागि होइन, बुझ्नको लागि, इजीको लागि मैले यसरी ल्याएको छु। अब एउटा सानो कन्टेनरमा यसरी सानो पिस चाहिँ अलिक सानो पिस जस्तो, छोटो पिस जस्तो त्यसमा हालेको छु। यो 4वटा चाहिँ 3.5 केजीवाला हो। अनि यसमा चाहिँ ग्रेभी सबै हालिसकेपछि चाहिँ चारवटा एक साइड हो, किनभने चारवटा एकतिर जाँदैछ भने तिनवटा अर्को एकतिर जाँदैछ। त्यसैले मैले चाहिँ यो सेपरेट सेपरेट पकाएको हो, छुट्टा छुट्टै। यो तिनवटा चाहिँ 4 केजीको हो, 4 केजीवाला चाहिँ अर्कोतिर जाँदैछ। यो सबै अर्डरको सामानहरू। फाइनली साथीहरू, यसरी मैले चाहिँ ठ्याक्कै पकाइ ओकाइ गरेर सबै कन्टेनर पनि लगाइसकेँ, सबै डेलिभरीको लागि रेडी भइसक्यो। यो यस्तो टेस्ट खानु मन छ भने तपाईँले यो भिडियो हेरेर यस्तै तरिकाले बनाएर तपाईँले आफ्नो घरमा पनि ठुल्ठुलो बर्थडे पार्टी हुन्छ कि त्यस्तोहरूमा हुन्छ, सेलिब्रेट गरेर खान नि मिल्यो साथीभाइसँग। दसैँ तिहारमा पनि यस्तो ठुल्ठुलो होइन खानु मन छ भने यो भिडियोमा बनाए जस्तै बनाएर चाहिँ तपाईँहरू आफू पनि घरमा इन्जोय गर्न सक्नुहुनेछ आफ्नो फ्यामिलीसँग है त। साथीहरू, मन पर्यो भने प्लिज लाइक गरिदिनु होला कन्जुसाइ नगरिकन, अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि फलो गरेर सेयर गरिदिनु होला। हस् त हजुर, नमस्कार, जय देश, जय नरेश।